चाइना जाँदाखेरि चाइनाको 5 को 6 को 7 को बच्चाले कम्प्युटरमा बस्ने अनि बच्चा आफै रोबोट बनायो भन्ने, बच्चाले आफै कम्प्युटर बनायो भन्ने, त्यो देख्दा म अचम्म परेको थिएँ, नेपाल कहिले हुने होला भनेर। तर अहिले ठ्याक्कै काठमाडौँ महानगरपालिकाले त्यही स्टिमको कन्सेप्ट लिएर आउँदाखेरि कतै कतै हामी चाइना बराबरै बन्न लागेको कि भन्ने फिलिङ्स भएको छ। हाम्रो बच्चाहरूले पनि रोबोट बनाउन थाले, हाम्रो बच्चाहरूले पनि कम्प्युटरका पार्टहरू गराउन थाले। नयाँ काम नयाँ कुराहरू हेर्न सुन्न संसारभरिका मान्छे त्यो ठाउँमा जान्छन् र काठमाडौँ महानगरपालिकाले पनि केही नवीन काम गरेको भएर भुटानदेखि लिएर युरोपदेखि लिएर अमेरिकाको अहिले क्यालिफोर्निया युनिभर्सिटीको प्रोफेसर म्याम आउनुभयो, मैले नि भेटेँ, हेर्न आउनु भएको र कतिपय कुराहरू उहाँले यहाँबाट सकारात्मक कुराहरू सिकेर आफ्नो देशमा पनि लगेर लागू गर्नुहुन्छ होला। तपाईँको बुक फ्री फ्राइडेका दिन पहिला पहिला बच्चाहरूले बुझेका थिएनन्, आज त पढाइ हुँदैन जानु पर्दैन भन्ने थियो। तर अहिले बच्चाहरूले जब यो यसको बारेमा यसको गहिराइसम्म पुगेर बच्चाहरूले पनि बुझे, अभिभावकले पनि बुझ्नुभयो। अहिलेको दिनमा बच्चाहरू शुक्रबार नभनिकन सबै बच्चाहरू स्कुलमा आउनुहुन्छ र यसले बच्चाहरूलाई यति सकारात्मक प्रभाव पारेको छ कि हामी सिपमूलक शिक्षा सिक्दैछौँ, हामी गरिखाने शिक्षा सिक्दैछौँ, हामीले यो सिकेको सिकाइले भोलि हाम्रो जीवनलाई सहज र सार्थक बनाउँछ भन्ने बच्चाहरूको, सानो बच्चाको दिमागमा पनि त्यो खालको प्रभाव परेको छ। यो आफैमा महानगरको सकारात्मक सोच हो। जो बोल्छ त्यसले चाहिँ गर्दैन, जो बोल्दैन त्यसले गर्छ भने जस्तै महानगरको यो जुन प्रोग्राम छ नबोलिकन राम्रो काम भएको छ। महानगरको मेयरदेखि लिएर बालेन्द्र शाहज्यूदेखि लिएर सबैले जुन खालको यो सोच गराउनु भयो, यसरी विद्यालयमा इम्प्लिमेन्टेसन गराउनु भयो, विद्यार्थीहरूले जे सिक्न पाए यसको लागि म सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो युएस स्ट्यान्डर्डमा बनेको कम्प्युटर ल्याब जो माथिपट्टि फाइबर नेटबाट बनेको छ, त्यस्तो खालको प्रयोगशाला हामीसँग छन्। हामीसँग अत्याधुनिक लाइब्रेरी छ। लाइब्रेरीसँग हाम्रो विगतदेखि धर्मशास्त्रदेखि लिएर बच्चाहरूका पुस्तकसम्म हामी सबै त्यहाँ प्राप्त गर्न सक्छौँ। म घनश्याम नेउपाने, म कन्या मन्दिर माध्यमिक विद्यालयको चाहिँ प्रिन्सिपल छु। म एकपटक चाइना गएको थिएँ शैक्षिक भ्रमणको क्रममा। चाइना जाँदाखेरि चाइनाको 5 को 6 को 7 को बच्चाले कम्प्युटरमा बस्ने अनि बच्चा आफै रोबोट बनायो भन्ने, बच्चाले आफै कम्प्युटर बनायो भन्ने, त्यो देख्दा म अचम्म परेको थिएँ, नेपाल कहिले हुने होला भनेर। तर अहिले ठ्याक्कै काठमाडौँ महानगरपालिकाले त्यही स्टिमको कन्सेप्ट लिएर आउँदाखेरि कतै कतै हामी चाइना बराबरै बन्न लागेको कि भन्ने फिलिङ्स भएको छ। यसले बच्चाहरूलाई खोजेर सिक्नको लागि, बच्चाहरूलाई कम्तीमा पनि आफै आत्मनिर्भर भएर त्यो खोजी र सिक्ने सिकाइ सिकाउनको लागि यो महत्त्वपूर्ण छ। हाम्रो बच्चाहरूले पनि रोबोट बनाउन थाले, हाम्रो बच्चाहरूले पनि कम्प्युटरका पार्टहरू गराउन थाले, हाम्रो बच्चाहरूले पनि अनेक कुराहरू जुन कम्प्युटरसँग आइसिटीसँग सम्बन्धित छ त्यो बनाउन थाल्दाखेरि यो स्टिम अलि पहिलेबाट भइदिएको भए मेरो बच्चाहरूले धेरै राम्रो गर्थे अथवा काठमाडौँ महानगरदेखि नेपालकै बच्चाहरूको यो क्षेत्रमा खोज अनुसन्धान ठुलो हुन्थ्यो भन्ने मलाई लाग्छ सर। तपाईँको बुक फ्री फ्राइडेका दिन पहिला पहिला बच्चाहरूले बुझेका थिएनन्, आज त पढाइ हुँदैन जानु पर्दैन भन्ने थियो। तर अहिले बच्चाहरूले जब यो यसको बारेमा यसको गहिराइसम्म पुगेर बच्चाहरूले पनि बुझे, अभिभावकले पनि बुझ्नुभयो। अहिलेको दिनमा बच्चाहरू शुक्रबार नभनिकन सबै बच्चाहरू स्कुलमा आउनुहुन्छ र यसले बच्चाहरूलाई यति सकारात्मक प्रभाव पारेको छ कि हामी सिपमूलक शिक्षा सिक्दैछौँ, हामी गरिखाने शिक्षा सिक्दैछौँ, हामीले यो सिकेको सिकाइले भोलि हाम्रो जीवनलाई सहज र सार्थक बनाउँछ भन्ने बच्चाहरूको, सानो बच्चाको दिमागमा पनि त्यो खालको प्रभाव परेको छ। महानगरको योजना, टिचरहरूको मेहनत, विद्यालय व्यवस्थापन समितिको नीति, यी यावत कुराहरूले यसमा प्रभाव पारेको छ। र त्यो सँगसँगै हाम्रो जुन कम्प्युटरको ल्याबको कुरा गर्नुभयो, हामीसँग साइन्सकै अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब, हाम्रो युएस स्ट्यान्डर्डमा बनेको कम्प्युटर ल्याब जो माथिपट्टि फाइबर नेटबाट बनेको छ, त्यस्तो खालको प्रयोगशाला हामीसँग छन्। हामीसँग अत्याधुनिक लाइब्रेरी छ। लाइब्रेरीसँग हाम्रो विगतदेखि धर्मशास्त्रदेखि लिएर बच्चाहरूका पुस्तकसम्म हामी सबै त्यहाँ प्राप्त गर्न सक्छौँ। त्यसले गर्दा महानगरलाई मैले यहाँबाट सविनय के अनुरोध गर्न चाहन्छु भने कम्तीमा पनि अझै 15-20 वटा कम्प्युटर हामीलाई उपलब्ध गराउनु भयो भने महानगरकै उत्कृष्ट कम्प्युटर ल्याब हुन्छ। र यो महानगरले यो जुन बुक फ्री फ्राइडेमा हरेक समूहमा 9 र 10 का विभिन्न समूह हुन् अथवा 4 देखि 8 सम्मको विभिन्न समूहमा जुन बच्चाहरूले लगावका साथ सिकेका छन्, भोलि बिहान बच्चाले आफ्नो जीवनकालमा यो गरिखाने शिक्षाले उनीहरूको जीवनलाई सकारात्मक प्रभाव पार्छ, यसले सकारात्मक सन्देश दिन्छ भन्ने मैले बुझेको छु सर। अहिलेसम्म देखेका सबै शिक्षाहरू सैद्धान्तिक मात्रै थिए र यो सैद्धान्तिक शिक्षाले विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै दिन्छ। सिद्धान्तले चाहिँ जीवनमा यो गर्ने भनेर बाँच्न चाहिँ सिकाउन गाह्रो रहेछ। अहिले जुन व्यावहारिक शिक्षा महानगरले सिकाएको छ, एउटा मात्रै उदाहरण, हामी बच्चाहरूको फेसन डिजाइन अथवा अरू पाटोहरूमा गयो भने बच्चाले कम्तीमा अरू नभए पनि ब्युटिसियनमा ब्युटी पार्लर सिकेर त भोलि बिहान 12 पढिसकेपछि केही नगरे पनि ब्युटी पार्लर चलाएर त बच्चाले गरी खायो नि त। यो आफैमा महानगरको सकारात्मक सोच हो। जो बोल्छ त्यसले चाहिँ गर्दैन, जो बोल्दैन त्यसले गर्छ भने जस्तै महानगरको यो जुन प्रोग्राम छ नबोलिकन राम्रो काम भएको छ। महानगरको मेयरदेखि लिएर बालेन्द्र शाहज्यूदेखि लिएर सबैले जुन।
जुन खालको यो सोच गराउनु भयो, यसरी विद्यालयमा इम्प्लिमेन्टेसन गराउनु भयो, विद्यार्थीहरूले जे सिक्न पाए यसको लागि म सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छु।
विदेशीहरूको अलिकति चासो चाहिँ काठमाडौँ महानगरपालिकाले के गरिरहेको छ भन्नेमा हुन्छ। जस्तो आजै यही स्कुलमा पनि एउटा अमेरिकी प्रोफेसर आउनु भएको छ। उहाँले जिज्ञासा, उहाँ आफ्नै खर्चमा आफै बुझ्नको लागि खासमा मेट्रोले गरिरहेको काम कस्तो छ, यसको रिसर्चमा यसको रिभ्यू कस्तो छ भनेर बुझ्न आइराख्नु भएको छ। विदेशीको नि अलिकति चासो बढेको छ।
नयाँ काम नयाँ कुराहरू हेर्न सुन्न संसारभरिका मान्छे त्यो ठाउँमा जान्छन् र काठमाडौँ महानगरपालिकाले पनि केही नवीन काम गरेको भएर भुटानदेखि लिएर युरोपदेखि लिएर अमेरिकाको अहिले क्यालिफोर्निया युनिभर्सिटीको प्रोफेसर म्याम आउनुभयो, मैले नि भेटेँ, हेर्न आउनु भएको र कतिपय कुराहरू उहाँले यहाँबाट सकारात्मक कुराहरू सिकेर आफ्नो देशमा पनि लगेर लागू गर्नुहुन्छ होला। महानगरपालिकामा यस्ता कार्यक्रमहरू राम्रा छन्, त्यही भएर हेर्न आउनु भएको।
अब पढाइ नै सबै कुछ होइन, अलिकति फ्रिडम पनि चाहिन्छ नि त। अनि अलि यो ब्रुक फ्री फ्राइडेले धेरै आफ्नो माइन्डसेट ओपन गर्न कस्तो मद्दत गर्छ। जस्तो स्टिम लिएपछि आर्ट लिए पनि जे गरे पनि, तर मलाई स्टिम नै मन पऱ्यो किनकि त्यो साइन्स, इन्जिनियरिङ, टेक्नोलोजी सबै सिकाउँछ अनि त्यसले मलाई धेरै मद्दत गर्दछ।